हेलो एभ्रिवान, सो स्वागत छ फेरि अर्को भिडियोमा। अनि आजको यो भिडियो चाहिँ स्पेसल्ली म नेपालदेखि फिनल्यान्ड ल्यान्ड हुँदाखेरिको भिडियो हो। अनि मैले त्यति धेरै भिडियो चाहिँ बनाउन पाइनँ नेपालदेखि जाँदाखेरि हैन, अनि बिचमा पनि। सो मेरो एयरलाइन्स चाहिँ टर्किस एयरलाइन्स थियो। अनि बिहानको 7:40, I think 7:40मा चाहिँ लास्ट एन्ट्री गर्ने टाइम थियो भने एन्ट्री गर्नुपर्ने चाहिँ 3 घन्टा अगाडि नै थियो, जुन चाहिँ 5 बजीभित्रसम्म चाहिँ म एन्ट्री गर्नुपर्ने थियो। अनि घरबाट निस्किँदाखेरि नै चाहिँ लगभग 5:30, I think 6 बजिसकेको थियो। अनि हतार हतार गरेर चाहिँ होइन हामी सबैजना फ्यामिली चाहिँ निस्क्यौँ घरबाट एयरपोर्टको लागि। अनि एयरपोर्टमा एन्ट्री गर्ने बित्तिकै चाहिँ एकैछिन चाहिँ त्यो त्रिभुवन इन्टरनेसनल लेखेको बोर्डमा चाहिँ फोटोहरू खिचेर फ्यामिलीसँग होइन, अनि सिधै म चाहिँ एन्ट्री गरिहालेँ। अनि त्यसमा भित्र छिरिसकेपछि बोर्डिङ पासको लागि टिकटहरू लियो होइन, अनि सामानहरू वेट गरियो। त्यहाँदेखि चाहिँ सिधै माथि इमिग्रेसनतिर लाग्यो। त्यहाँ चाहिँ नि अब थोरै क्वेसन गर्न थाल्यो। पहिला कुनै देश गएको छ, यस छ भने यस भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो। अनि गएको हो भने चाहिँ कुन देश गएको भनेर सोध्दै थियो। म चाहिँ यो देश गएको भनेर चाहिँ भनेको थिएँ पहिला मैले। अनि इमिग्रेसनबाट छिरिसकेपछि चाहिँ 7 नम्बर गेटमा जानुपर्ने थियो। म गएँ 3 नम्बर गेटतिर। अनि त्यहीँ चाहिँ बसेको थिएँ। अब एकदम एक हप्तादेखि चाहिँ एकदम रस थियो क्या एकदमै होइन, डलर कार्डदेखि लिएर अरू कामहरू धेरै थियो। त्यो निप्टाउँदाखेरि नै थकान मेटेको थिएन। त्यो भएको भएर 3 नम्बर गेटमा गएर बसेँ, किनभने मसँग टाइम धेरै थियो। धेरै कसरी थियो भन्दाखेरि चाहिँ एयरलाइन्सको चाहिँ होइन टाइम चाहिँ चेन्ज भयो। 7:40मा उड्नुपर्ने डिले भएर चाहिँ तपाईँको 11:40मा उड्ने भयो। एकजना प्यासेन्टलाई चाहिँ अब मुटुको त्यो भयो भनेर चाहिँ रिटर्न गरेर रहेछ कहाँबाट। सो हाम्रो एयरलाइन्स चाहिँ ढिलो भएको थियो, त्यो भएर लट्स अफ टाइम चाहिँ थियो। तर त्योभन्दा अगाडि चाहिँ बोर्डिङ पास लिने बेलामा एन्ट्री गर्ने बेला मात्र थाहा पाएको थिएँ कि हाम्रो प्लेन ढिलो भयो भनेर होइन। यदि अब अगाडि नै थाहा पाएको भए त बाहिर आनन्दले बसेर फ्यामिलीसँग होइन बसेर मजाले कुरा गरेर खाजासाजा खाएर अझै त्यसरी निस्किनु हुन्थ्यो। सो थाहा थिएन, हतार हतारले आयौँ 6 बजीतिर छिरिहालेको थियौँ। छिर्ने बित्तिकै चाहिँ थाहा पायो कि ढिलो भएको भनेर। सो जब टाइम चाहिँ अब आइसकेपछि चाहिँ नजिक हामी चाहिँ अब गयौँ होइन एन्ट्री गर्नको लागि। अब बाहिर निस्किनु पऱ्यो बस चढ्नको लागि प्लेनसम्म जानलाई। सो त्यति बेला चाहिँ लाइनमा के थाहा पायो भन्दाखेरि चाहिँ जुन चाहिँ अब यो एयरलाइन्स डिले भएको छ उनीहरूले चाहिँ एयरलाइन्सले चाहिँ होटलमा राख्ने व्यवस्था गर्ने रहेछ। तर त्यसको लागि चाहिँ यहाँ नेपालको के अरे एयरपोर्टबाट नै हामीले चाहिँ अनलाइन अप्लाई गर्नुपर्ने रहेछ। अनि टर्कीको एयरलाइन्सले चाहिँ 5 स्टार होटलमा चाहिँ उनीहरूले लिएर जाने, अनि टाइम भइसकेपछि चाहिँ फेरि लिएर आउने भन्ने रहेछ। त्यसको लागि फेरि पेमेन्ट गर्नुपर्ने समथिङ कति डलर थियो, लगभग $35 कति समथिङ त्यस्तै थियो। 3-4 जना कपालले चाहिँ अप्लाई गरिसकेका रहेछ। त्यो चाहिँ मलाई थाहा थिएन होइन। अनि एकजना साथीले चाहिँ मलाई सोधिरहेको थियो अप्लाई गर्ने हो कि के हो भनेर। फेरि हामी लाइनमा बसिसकेको थियो, मलाई केही पनि थाहा थिएन। बस्दिनँ कहाँ त्यस्तोमा बस्ने हो र भन्ने जस्तो भयो। अब केही आइडिया नभएको भएर त्यहाँदेखि चाहिँ हामी अनि नेपालको एयरपोर्टदेखि चाहिँ टर्किसको एयरलाइन्समा चढिसकेपछि चाहिँ 11:40को टाइम थियो। 11:40बाट चाहिँ नउडाएर 12:30 बजीतिर चाहिँ हामीलाई त्यहाँदेखि चाहिँ उडाइयो। जाँदाखेरि पनि ठ्याक्कै जो साथीसँग चाहिँ म बोर्डिङ पास गर्ने बेलामा सँगै थियौँ हामी पछाडि होइन, अगाडि पछाडि। अनि प्लेनमा जानुभन्दा अगाडि पनि साथी पछाडि नै थियो। फेरि प्लेनमा बसिसकेपछि नि ऊ चाहिँ मेरो अगाडि ट्याक्कै थियो छेउमै होइन। अनि हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ ल के गर्ने त, अब यस्तो यस्तो भयो, डिले भयो, अरू त होटलमा बस्ने भयो, अब हामी नबस्ने चाहिँ कसरी के रहेछ भन्ने कुराहरू थियो। त्यो चाहिँ गन्थन गन्थन त भइरहेको थियो। अब कसलाई केही आइडिया चाहिँ थिएन होइन, मलाई पनि आइडिया चाहिँ थिएन। योभन्दा अघिल्लो म देश जाँदाखेरि चाहिँ नेपालमै डिले भएको थियो प्लेन होइन, अनि नेपालको होटलमा राखेको थियो हामीलाई। सो यो त अब हामी त उडिसकेका छौँ, टर्की देशमा जाएर बस्ने हो होइन, अनि टर्की एयरपोर्टमा जानुपर्ने हो। त्यहाँदेखि चाहिँ के छ कसो छ केही आइडिया नभएको भएर चाहिँ let's see अब के के हुन्छ भन्ने चाहिँ अगाडि गन्थन गर्दै कुरा गर्दै बढ्यौँ। जब चाहिँ हामी टर्कीमा पुगिसकेका थियौँ, ल्यान्ड गऱ्यौँ होइन, त्यो
कस्तो लागिरहेछ ल भन?
यस्तै त हो नि यार, मिक्स फिलिङ छ, अलिअलि स्याड अलिअलि ह्याप्पिनेस। तिमीलाई कस्तो लागेको छ भन त?
अलि ए खतरनाक भइरहेछ।
खतरनाक। अब आज चाहिँ हाम्रो एक दिनको भ्याकेसन जस्तै हुने भयो यहाँ चाहिँ होइन। प्लेन डिले भयो, तर हामीलाई चाहिँ टर्किस एयरलाइनले खाना बस्ने सबै कुराको व्यवस्था गरिदिएको छ।
छ। खासमा चाहिँ हाम्रो अब 7:40को फ्लाइट थियो, अनि डिले भएर 10:40मा चाहिँ नेपालबाट उडेको। अनि साँझको चाहिँ हाम्रो कति बजी थियो सरकार?
यहाँबाट हामी 6:40मा निस्किनु पर्ने थियो, त्यो भएर टाइम नमिल्ने भएर अब यहाँ अलरेडी नै 7 जस्तो बजिसकेको छ। सो that अब हाम्रो भोलि बिहानको 8:40को फ्लाइट छ। आज चाहिँ हामीलाई टर्किस एयरलाइनले होटल प्रोभाइड गरेको छ।
8:40को रहेछ।
आज हामी त्यहाँ गएर रेस्ट गर्छौँ।
गर्छौँ। मेन कुरो त मलाई थाहा थिएन, मैले सोचिरहेको थिएँ 8 बजेको, रातिको 8 बजेको फ्लाइट होला भनेर, आजकै डेटको 24 तारिकको रहेछ, फेरि 25 तारिकको।
तिमीले मलाई thank you भन्नुपर्छ because उसले त्यत्रो एयरमा आउँदा नि उसले त्यत्रो नोटिस सुनेन छ, तर मैले चाहिँ उनी नेपाल हुँदै यो नोटिस सुनेको थिएँ र मैले तिमीलाई इन्फर्म गरेँ बिच बाटोमा आएर है।
Thank you यार तिमीले। अनि उसले गरेर त थाहा पायो, न त म त पुरै ए अब 8 बजी उडिहाल्ने हो भन्ने भइरहेको थियो। गाह्रो छ, त्यस्तै छ।
हामी एयरपोर्टबाट चाहिँ ल्यान्ड भइसकेपछि टर्कीको इस्तानबुल एयरपोर्टमा ल्यान्ड भइसकेपछि चाहिँ हामी निस्किँदै थियौँ। निस्किने क्रममा चाहिँ लास्टमा इन पोइन्टमा चाहिँ त्यहाँ सेक्युरिटी गार्ड थियो होइन, स्टाफ, अनि उसलाई चाहिँ सोध्यौँ कि अब के गर्ने हो त, हाम्रो प्लेन डिले भइसकेको छ होइन, हाम्रो प्लेन यस्तो थियो, यति बजेको थियो, डिले भइसकेपछि भोलिपल्टको मात्र छ, अब हामी कहाँ जानुपर्ने के गर्नुपर्ने भनेर चाहिँ त्यहाँ सोधेको थियौँ। अनि सोधिसकेपछि चाहिँ उनीहरूले के भने तिमीहरू चाहिँ यति नम्बरमा जा, यो ठाउँमा जा है भनेर चाहिँ सजेसन दिएको थियो। सो त्यहाँबाट चाहिँ हामी फेरि हिँड्दै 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 गएर ग्रुपहरू अनि एक पोइन्टमा पुग्यौँ। त्यो चाहिँ इस्तानबुलको चाहिँ सेक्युरिटी चेकिङ पोइन्टमा चाहिँ पुग्यौँ। त्योभन्दा अगाडि चाहिँ हामी एकदमै रमाइलिरहेको थियौँ कता के भनेर होइन। त्यो ड्युरेसनमा चाहिँ एकजना त्यहाँको स्टाफ होइन, जेन्ट्स स्टाफले चाहिँ हामीलाई बोलायो कि Nepali group come here come here, Nepali group Kathmandu come here come here गर्दै चाहिँ उसले अलिकति गाइडेन्स गरिसकेपछि चाहिँ अनि हामी सेक्युरिटी चेकतिर चाहिँ इस्तानबुलको लाग्यौँ।
ग्रुप सबैजना यता छौँ हामी होइन। अनि अगाडि चाहिँ अब तक्ला सर जानुभएको छ उता बोलाउँदै हामीलाई। त्यही हो, यो ग्रुपमा अब झ्याम्म लाएर अब हिँडेका छौँ। आज एक दिनको लागि यो होटलमा राख्ने, त्यसपछि चाहिँ अनि
गाह्रो अवस्था देखाउन, अवस्था के छ?
गाह्रो अवस्था चाहिँ यस्तो चाहिँ अलि सबको हालत पङ्चर छ यहाँ, मलाई चाहिँ एकदम गाह्रो भइरहेछ। अब ह्यान्ड क्यारी सानो सुटकेस बनाएनौँ, यो हातमा बोक्ने चाहिँ बनाएको छौँ, त्यही भएर चाहिँ गाह्रो भइरहेको छ होइन। त्यति हो। सब ग्रुप हो यो फिनल्यान्डको, अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेसको, तर हुनु चाहिँ एकै ठाउँको प्लेसको चाहिँ छैन। त्यही हो।
तक्ला सरको गाइडेन्सबाट चाहिँ होइन, यानि कि त्यो स्टाफबाट चाहिँ हामीले गाइडेन्स लिएर चाहिँ सेक्युरिटी चेक पार गरिसकेपछि माथितिर चाहिँ एलिभेटर छ होइन। सो हामी चाहिँ त्यो एलिभेटर हुँदै माथि निस्किसकेपछि चाहिँ ट्याक्क लाएर त्यसपछि एयरपोर्टको मेन सिटी जस्तो चाहिँ हामीले देख्न पाउँछौँ कि त्यहाँ। त्यहाँ फेरि चाहिँ तपाईँको लुई भिटनको सप होइन, अरू अरू बर्बरीको भयो, टी सर्ट ब्रान्डको भयो, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको चाहिँ त्यहाँ हामीले पसलहरू देख्न सक्छौँ। अनि ड्युटी फ्रीहरू सबै। यति ठुलो एयरपोर्ट छ कि होइन, यति ठुलो कि घुम्दाखेरि पनि त्यो दिन बित्या थाहा हुन्न, समय बित्या थाहा हुन्न। सो त्यहाँबाट हामी माथि निस्किने बित्तिकै चाहिँ वाउ, सबैजनाको मुखमा चाहिँ एकचोटि चाहिँ दुःख पाएर चाहिँ थाहा छैन, तर सुरुमा चाहिँ वाउ भन्ने शब्द चाहिँ बबालले निस्क्यो। सबैजना एकछिन त चकमन्न भयो, यसो हेरेको थियौँ होइन। अनि एकछिन त्यहाँबाट निस्किसकेपछि अब फेरि प्रब्लम चाहिँ के आइपुग्यो भन्दाखेरि त्यहाँबाट जाने कता अनि कहाँतिर। सो त्यसपछि चाहिँ हामी त्यहाँ ग्रुप नै बसेर चाहिँ एक साइडमा बसेर चाहिँ सल्लाह गर्न थाल्यौँ कि अब गर्ने के, कतातिर जाने, कसरी सोध्ने, कतातिर हो भनेर। अनि लेडिज जतिहरूलाई चाहिँ हामीले एक कुनामा राख्यौँ साइडमा, अनि आफ्नो लगेजहरू सामानहरू सबै त्यहाँ राख्यौँ होइन। अरू कपालहरूको आफ्नो बुढीहरूलाई पनि त्यहाँ राख्यौँ। राखिसकेपछि चाहिँ अनि ल अब ग्रुप ग्रुप छुट्यौँ, तिन तिनजना ग्रुप बनेर चाहिँ हामी अगाडि बढौँ। जुन स्टाफहरूलाई देख्छौँ हामी त्यो स्टाफलाई सोधौँ अब हामी यस्तो प्रब्लममा छौँ, के चाहिँ गर्न सकिन्छ र के के गर्नु पर्ने हुन्छ त, के छ यसको त हल भनेर चाहिँ सोधौँला भनेर चाहिँ ग्रुप छुट्यौँ। छुट्टिने बित्तिकै चाहिँ अनि स्टाफलाई सोध्न थाल्यौँ। अब स्टाफलाई सोद्धाखेरि चाहिँ तपाईँ के छ भन्दा अब अघि नै मैले भनिहालेँ होइन कि टर्कीको एयरपोर्टमा इङ्ग्लिस पनि उनीहरूलाई चाहिँ राम्ररी आउँदैन, कसै कसैलाई मात्र आउने रहेछ। सो मैले सोद्धाखेरि उसले पनि भन्न सकेन। अनि उसले चाहिँ बाटो चाहिँ देखाइदिएको थियो कि यो यतातिर जा, यतातिर जा, यतातिर जा त जा, कति टाढा जा, कतातिर जा होइन। सो त्यस्तो प्रब्लम आइरहेको थियो। त्यो आउँदा आउँदा नि हामी पार गऱ्यौँ होइन। त्यहाँबाट छोडेर त्यो स्टाफलाई छोडेर अर्कोतिर स्टाफतिर लाग्यौँ। अर्कोतिर लाग्दाखेरि सोद्धाखेरि उनीलाई पनि आइडिया छैन भन्न थाल्यो। अनि अगाडितिर जा जुन भनेको थियो फर्स्ट स्टाफले, त्यतातिर जाँदाखेरि चाहिँ ठ्याक्कै लाएर चाहिँ एकजना कपाल चाहिँ अर्को बाटोबाट आउँदै थियो। उनीहरूले चाहिँ त्यो बुझिसकेको रहेछ कि त्यो विषयमा चाहिँ। अनि माथि आएर चाहिँ सबैजना हामीलाई चाहिँ भन्न थाल्यो कि ल यता यता जानुपर्ने रहेछ, होटलको चाहिँ यतातिर रहेछ, यस्तो रहेछ भनेर चाहिँ उनीहरूले हामीलाई त्यसपछि भनिसकेपछि चाहिँ फेरि रिटर्न आएर सबै ब्यागहरू चाहिँ लिएर अनि हामी चाहिँ अगाडितिर बढ्यौँ। उनीहरूको पछि पछि जाँदाखेरि त्यसपछि थाहा पायौँ कि होटल चाहिँ होइन रहेछ है, होटल चाहिँ होइन रहेछ, न्याप जोन भन्ने चाहिँ हुँदो रहेछ त्यहाँ। न्याप जोन भन्नको लागि चाहिँ सुत्नको लागि, रेस्ट गर्नको लागि चाहिँ एउटा एरिया छुट्याउँदो रहेछ होइन। त्यहाँ चाहिँ जहाँ गयो त्यहाँ चाहिँ गएर बस्नुपर्ने रहेछ। सो त्यसको लागि चाहिँ हामीले कतातिर के हो भनेर त्यसको लागि फेरि अलग खोज्न थाल्यौँ। खोज्दाखेरि चाहिँ नभेटेपछि फेरि स्टाफलाई, त्यहाँको एउटा स्टाफलाई सोद्धाखेरि अनि ल तिमीहरू तल जा, त्यहाँ चाहिँ अनि सर्भिस सेन्टर छ, त्यहाँ गएर चाहिँ सोध, तिमीहरूको समस्याको समाधान हुन्छ भनिसकेपछि हामी न्याप जोनबाट चाहिँ ठ्याक्कै तपाईँको न्याप जोन चाहिँ तिनवटा छ, त्यहाँ तिनवटा एरिया छ। एउटा न्याप जोन चाहिँ फ्री छ भने दुईवटा जोन एरिया चाहिँ पैसा तिर्नुपर्ने रहेछ होइन। अनि त्यहाँ बसेर त्यसपछि ठ्याक्कै त्यसको अलिकति कट्ने बित्तिकै चाहिँ एलिभेटर छ होइन, त्यहाँबाट तल गएर चाहिँ हामी सर्भिस लिन गयौँ। अनि सर्भिस लिन गइसकेपछि चाहिँ त्यहाँ चाहिँ स्टाफहरू टन्नै थियो, उनीहरूको इङ्ग्लिस पनि त्यस्तै थियो होइन। सो हामीले भन्यौँ कि हाम्रो प्रब्लम चाहिँ यस्तो यस्तो छ, हामी यसरी चाहिँ यहाँ आइपुग्यौँ होइन, अब हाम्रो चाहिँ यो टाइम टेबलको चाहिँ अर्को फ्लाइट थियो तर डिले भएको छ, अब गर्ने के भन्दाखेरि चाहिँ तैँले आफ्नो देशबाट आउँदाखेरि अप्लाई गरेको थिइस् जुन बुकिङ होटल बुकिङको लागि भनेर भन्यो। हामीले भन्यो छैन। सो जसले त्यो गरेको छ उनीहरूको लागि चाहिँ लिन आउने रहेछ होइन, होटलको मान्छे नै। अनि फेरि भोलिपल्ट जति बजेको आफ्नो फ्लाइट छ त्यो टाइममा चाहिँ पुऱ्याइदिने रहेछ। जसले जसले चाहिँ अब अप्लाई गरेको छैन उनीहरूले चाहिँ यही एयरपोर्टभित्र नै बस्नुपर्ने, त्यो पनि न्याप जोनमा बस्नुपर्ने रहेछ, खासमा नियम चाहिँ त्यो। अनि प्रत्येक 5-5 घन्टामा चाहिँ 3 टाइम चाहिँ उनीहरूले चाहिँ कुपन दिने, त्यो चाहिँ खानाको लागि दिन्छन्, त्यो लिने। अनि त्यहाँ बर्गर किङ सबवेहरू टन्नै छ होइन, त्यो पनि थाहा थिएन हामीलाई कता कता छ भनेर, त्यो पनि सोध्नुपर्ने बाध्यता, त्यो पनि सोधेर अनि हामीले चाहिँ त्यसपछि हामी कतातिर छ भनेर चाहिँ पत्ता लागिसकेपछि चाहिँ ल यो एरियामा रहेछ, यो एरियामा छ है खानाको लागि भनेर पनि ढुक्क भयौँ। त्यसपछि मेन अर्को समस्या भनेको चाहिँ हामीलाई आएको अब पानीको लागि चाहिँ कतातिर के रहेछ भनेर सोद्धाखेरि चाहिँ ठ्याक्कै त्यो रिसेप्सनको चाहिँ अगाडि ठ्याक्कै अपोजिट साइडतिर चाहिँ पानी चाहिँ रहेछ, त्यो चाहिँ फ्री। अनि हामी सबैजना जससँग बोतल छ त्यो बोतल फेरि ल्याएर त्यहाँ पानी भर्दै पहिला आफ्नो प्यास मेटायौँ। अनि त्यसपछि चाहिँ सबैजनाको लागि चाहिँ पानी लिएर चाहिँ त्यहाँबाट गयौँ।
अनि ल ठिक छ, यो चाहिँ फ्री वाटर, पानी नपरेर तनावग्रस्त हामी, बल्ल पानी चाहिँ पायौँ पिउनलाई। खानाको मिल्छ यो पाएको छौँ 5-5 घन्टामा
पाउनेवाला छौँ,
छौँ, खाएको त छैन।
Free 5 hour one time.
Free free one time. Nepal जलस्रोतको दोस्रो धनी यहाँ बिजोग भएको छ हामीलाई चाहिँ यहाँ पानी।
खोज्दै हिँड्नु परेको छ फ्रीबाट।
अनि फेरि यस्तो क्यास कसैसँग छैन त्यस साह्रो एक्स्ट्रा ल्याएको, त्यो भएर मात्रै बिजोग भएको हाम्रो यहाँ सबैको लिमिटेड बजेट त्यसो छ।
लिमिटेड बजेट।
होइन, त्यो हामीले उसको चाहिँ फुडको चाहिँ के हो, सुरुमा त्यहाँ खाए पछाडिको टाइम काउन्ट हुने हो कि बिल गरेको टाइम काउन्ट हुने?
Bill गरेको गाउँ।
ए नभए त फेरि भरे अर्को तनाव थपिन्छ।
खाना खानु त लाउनु ल।
अब खाना पानी भरौँ।
अब नि duty free.
Duty free good.
Duty free.
अब चाहिँ ड्युटी फ्रीनिर जान्छौँ, खाना लिन्छौँ अनि वान टाइम खान्छौँ, त्यही छ यसमा चाहिँ।
फेरि यस्तो गर्नु दाइ, सबैले एउटैबाट होइन कि सबै बाँडेर जानुपर्छ रेस्टुरेन्ट चाहिँ, किनभने कसको मिठो छ भन्ने थाहा हुन्छ नि त, हो किन भने सबै एउटा होइन, त्यहाँ 7वटा 8वटा अप्सन छ क्या, त्यहाँ अप्सन छ क्या धेरैवटा।
हजुर होइन फेरि एउटैबाट हो कि हो
होइन, तर मेनुमा एउटै छ नि त नाम,
होइन
मेनु टाइप एउटै छ हाम्रो।
एउटै छ टाइप।
हो र।
आफ्नो प्यास त्यहाँबाट मेटाएर सबैजनाको लागि चाहिँ हामीले बोतलमा पानी लिएर चाहिँ अनि फेरि न्याप जोनतिर लाग्यौँ। अनि मेन चाहिँ त्यहाँ अब सुत्नको लागि चाहिँ ठाउँ एभाइलेबल थिएन, अरूहरू अलरेडी त्यहाँ बसिसकेका थियो। सो हामी सबैजना चाहिँ भुइँतिरै थियौँ होइन। अनि एक एकजना गर्दै चाहिँ त्यहाँबाट निस्किँदै बाहिर निस्किँदै अरू अरू फरेनरहरू चाहिँ जाँदै थियो। अनि उनीहरूको रिप्लेसमा चाहिँ सबैजना चाहिँ बस्दै गयौँ। सबैजनाले चाहिँ सुत्नको लागि चाहिँ त्यो बेड पाएन होइन, जसले पाएको थियो उनीहरू चाहिँ सुतिरहेको थियो। स्पेसली चाहिँ लेडिजहरूलाई चाहिँ ठाउँहरू दिइरहेको थियो हामीले। अनि सबैजनाले चाहिँ पालै पालो गरेर चाहिँ सुतिरहेको थियो। अब अनि केटाहरू चाहिँ ग्यादरिङ हुँदै होइन, कोही घुम्न जाने, कोही कता जाने, कोही कता जाने, कोही त्यहाँ बसेर मोबाइल चलाउने चाहिँ गरिरहेको थियो। सो मैले पनि थकान चाहिँ आफ्नो मजाले नै मेटाएको थिएँ। एकदमै थकित भएको थियो। अनि फेरि छालाको जुत्ता लगाएको थिएँ मैले, त्यो कारणले गर्दा औँलाहरू पनि एकदम दुखेको थियो। त्यसले गर्दा पनि म चाहिँ घुम्न चाहिँ जान पाइनँ होइन, एयरपोर्टको एरियाहरू मजाले हेर्न पाइनँ। मनले चाहिँ अब त जा भिडियो बना होइन, मजाले हेर डुल, यही मौका हो चाहिँ भनिरहेको, तर शरीरले चाहिँ पुसै गरिरहेको थिएन कि, एकदम थकित भएको भएर। सो होस्, अब चाहिँ म एकदम रेस्ट नै गर्छु अनि पछि अब टाइम भयो भने चाहिँ बरु जाउँला भन्ने त्यसरी गरेको थिएँ। सो टाइम चाहिँ मैले पाइनँ त्यतिखेर घुम्नको लागि। अनि बिहान चाहिँ हाम्रो 7 बजेको चाहिँ फ्लाइट थियो। सो हामी सबैजना चाहिँ 5 बजे रेडी भएर अनि न्याप जोनबाट चाहिँ बाहिर निस्केर चाहिँ आफ्नो गेट नम्बरतिर लाग्यौँ। अनि त्यहाँबाट चाहिँ फिनल्यान्ड चाहिँ हामी टर्किस एयरलाइन्सबाट चाहिँ फेरि आइपुग्यौँ। फिनल्यान्डको एयरपोर्ट आइपुग्दाखेरि चाहिँ हामी टाइममा आइसकेका थियौँ। अनि इमिग्रेसनमा चाहिँ मेन टाइम लगाइदियो हामीलाई होइन, लाइन पनि थियो धेरै। सो क्वेसनहरू पनि गरिरहेको थियो, डकुमेन्टहरू पनि हेरिरहेको थियो सबैजनाको। अनि जसको चाहिँ अगाडि नै भिजिट भइसकेको छ, यानि कि फिनल्यान्ड आएर फेरि नेपाल फर्किएर होइन आएको, उनीहरूको चाहिँ छिटो छिटो भइरहेको थियो। जो न्यू स्टुडेन्ट आएको छ उनीहरूको चाहिँ अलिकति केटकाट ज्यादा भएको थियो, कसै कसैलाई चाहिँ छिटो नै एन्ट्री गर्न चाहिँ दिएको थियो।
बोल ल, कस्तो लाग्यो त?
ल गाइज, हामी अगाडि पनि भ्लगमा आउँदै थियौँ। अब अहिले यति बेला चाहिँ हामी हेलसिन्की ल्यान्डिङ भइसकेको छौँ। साथी र म, साथी र मेरो अगाडिको भ्लग पनि देख्नुभयो होला। हामीले चाहिँ उहाँको गर्न नपाए नि बिच इस्तानबुल टार्कट एयरपोर्टदेखिबाट गरेका थियौँ र आज सेफली ल्यान्डेड टु हेलसिन्की। तपाईँहरूले पनि हामीलाई welcome गर्नु होला, यहाँ हुने जति नै फिनल्यान्डमा हुनेहरूले जतिले नेपालमा हुनेहरूले नै अब हेर्नु होला कस्तो लेखिन्छ हेलसिन्की भनेर देखाइदियो।
हेर्नु होला। ल ठिक छ, ल ठिक छ, ल ल दिदी, उहाँ दिदीसँग हामी अनि दाइ उता अगाडि गइसक्नुभयो, दाइसँग भेटघाट भयो, कुराकानी भएर अब यहाँ आयो। अब यताबाट चाहिँ इमिग्रेसनबाट पास भयो, अब यता निस्किन्छौँ हामी। त्यही हो, जे होस् राम्ररी आइपुग्यौँ, राम्ररी अब भित्र पनि छिरिसक्यौँ। साथी वेट गरेर राख्छ होइन बिचरा, के गर्नु। ल त गाइज।
नेपालदेखि फिनल्यान्ड आउँदासम्मको जर्नी चाहिँ अलिकति टफ नै रह्यो है। अब उतै हुँदाखेरि नै आफै एक हप्ताभन्दा बढी नै एकदम भागदौडमा गर्दै ठिक्क भयो होइन, एकदम रसमा काम गरिरहेको थियो। यो गर्ने त्यो गर्ने, यो गर्दा त्यो गर्दा निन्द्रा नै राम्ररी पुगिरहेको थिएन होइन, सपिङ भन्ने यो भन्ने यो डकुमेन्ट भन्ने त्यो मिलाउँदाखेरि। सो अनि नेपाल के अरे आफ्नो रुमबाट पनि घरबाट पनि अब एयरपोर्टसम्म आउँदाखेरि त्यत्तिकै ढिलो गराएको थियौँ हामीले, पुग्नुपर्ने 5 बजे पुगेका थियौँ 6 बजेतिर। अनि त्यो भएको भएर फेरि बाहिरको त्यो बोर्डिङ स्क्रिनमा पनि हेर्न पाएनौँ कि डिले भएको छ कि छैन या के छ होइन भनेर। सो यस्तै यस्तै अब प्रब्लमहरू च्यालेन्जेस त आइरह्यो होइन, फेस गरिरह्यौँ। एक त अब भित्र सामान पनि अलिकति बढी भइरहेको थियो, त्यसलाई फेरि निकाल्दा मिलाउँदा अलिकति त्यो अर्को टफ च्यालेन्ज भइरहेको थियो होइन। हरेक स्टेप स्टेपमा चाहिँ समस्याहरू चाहिँ आइरहेको थियो। अनि त्यो समस्या चाहिँ आफूलाई एकदम ठुलो लागिरहेको थियो। अब अहिले हेर्दाखेरि चाहिँ त्यो समस्या एकदम केही पनि रहेनछ, सानो रहेछ त्यो टाइमको लागि चाहिँ, तर प्रब्लम चाहिँ एकदम एकदम ठुलो नै चाहिँ लागिरहेको थियो। सो यसरी चाहिँ अब स्टेप बाई स्टेप होइन प्रब्लम पार गर्दै, अनि मेन कुरो जुन त्यो टर्की अब एयरपोर्टमा चाहिँ हामीलाई जुन समस्या भएको थियो त्यो समस्या चाहिँ कसैलाई पनि नहोस् होइन, अलिकति आफूले चाहिँ प्रिपेयर भएर जानु, अनि क्यासहरू चाहिँ आफूले अलिकति बढी लिएर आउनु होइन, जुन आफूले एस्टिमेट गरेको छ त्यो त छँदैछ, इनकेस यस्तै डिले भयो भने चाहिँ हामीले कसरी चाहिँ ट्याकल गर्ने त भन्ने हिसाबले चाहिँ त्यो सोच्नु होला। मैले चाहिँ त्यो सोचिनँ, मैले होइन कि त्यहाँ ग्रुपमा भएको कसैले पनि सोचेको चाहिँ रहेनछ। सो यदि तपाईँ अब जति क्यास लिमिटेड लिएर आउँदै हुनुहुन्छ त्योभन्दा अलिकति चाहिँ 50 होइन 100 चाहिँ अलिकति बढी ल्याउनु, किनभने डिले हुँदाखेरि त खानु पऱ्यो भने चाहिँ के गर्ने भनेर त्यो हिसाबले पनि सोच्नुहोस् होइन। अनि दुःख चाहिँ नपाउनु। यदि के समस्या पऱ्यो भने चाहिँ त्यहाँ स्टाफहरूलाई सोद्धाखेरि उनीहरूले हेल्प गर्छ, तर होइन अब तपाईँ कुन देश जाँदै हुनुहुन्छ, कस्तो डिले पर्छ होइन, कुन एयरपोर्टमा डिले पर्छ भन्ने कुरोमा डिपेन्ड गर्छ। जुनसुकै एयरपोर्टमा पनि डिले भए तापनि सोध्नलाई चाहिँ नछोड्नु होला होइन, किन सोधेपछि नै आफ्नो प्रब्लमको हल हुने हो। सो हामीले पनि त्यस्तरी नै गऱ्यौँ, प्रब्लमलाई ट्याकल गर्दै अगाडि बढ्दै हरेक प्रब्लमलाई चाहिँ हामीले सल्भ गऱ्यौँ। सो फाइनली अहिले चाहिँ म फिनल्यान्डमा छु। तपाईँले चाहिँ यो अहिले हेर्नुभएको भिडियो चाहिँ नेपालदेखि फिनल्यान्डसम्मको हेरिदिनु भयो अहिलेसम्मको भिडियो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब नयाँ नयाँ भिडियोहरू फिनल्यान्डको आउँदैछ होइन, अनि म जुन सिटीमा बसिरहेको छु त्यो सिटीको नि भिडियो अपडेट म गरिहाल्छु। सो त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। यदि कोही आफ्नो फ्यामिली मेम्बरहरू फिनल्यान्ड आउनु खोज्दैछ भन्दाखेरि उनीहरूलाई यो भिडियो सेयर गरेर चाहिँ अलिकति जानकारी दिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहाँ क्लोज गर्छु है। अनि अर्को भिडियोमा चाहिँ फेरि तपाईँहरूसँग भेटौँला। Thank you so much.